हामी कानुन व्यवसायी जब हामी अदालत इजलासभित्र छिर्छौँ नि, त्यस पछाडि हामी संविधान र कानुनसँग मात्रै सम्बन्धित हुन्छौँ हो। हामीले हुन त अब अहिले हाम्रोमा कस्तो छ भने कि कुन दलको मुद्दा छ त्यसमा त्यही दलसँग सम्बन्ध आबद्ध राख्ने कानुन व्यवसायीहरूको रिप्रेजेन्टेसन गर्दाखेरि पनि त्यसले एउटा मेसेज चाहिँ जान्छ, त्यही नै गएको नै हो। तर हामी दलगत कहिले पनि हुन सक्दैनौँ, हामी त संविधानगत र कानुनगत हुने मानिसहरू हो नि त। यसले गर्दाखेरि हामीले रिप्रेजेन्टेसन गर्ने त्यो पार्टहरूबाट कि एउटा दलगत स्वार्थ भन्दा पनि हामी संविधान र कानुनको व्याख्यामा हाम्रो आर्गुमेन्टहरू, हाम्रो बहसहरू, हाम्रो तर्कहरू कसरी रह्यो भन्ने कुरा प्रोजेक्सन गऱ्यो भने हामीले राखेका तर्कहरूको कारणबाट पनि पब्लिकले हामीलाई पोलिटिकल ट्याग लगाउनु भन्दाखेरि पनि संविधान र कानुनको कतिको ज्ञाता रहेछ र यसले कसरी प्रस्तुत गर्यो भन्ने हिसाबले त्यो बाहिर मेसेज जाँदाखेरि हाम्रो क्रेडिबिलिटी पनि त त्यसले दिन्छ नि त, बाहिर पब्लिकले थाहा पाउँछ नि त।